हेलो ब्युटिफुल पिपल, स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा।
एकदम राम्रो। यो सब घाँस हो।
अनि त्यसपछि आज कुमार ब्रो र म आफ्टर लङ टाइम पछि चाहिँ एउटै फ्रेममा देख्दैछौँ। सो कुमार ब्रो भनेको को हो भन्दाखेरि मसरुम हन्टिङ पार्टी। हेलो कुमार दा, के छ खबर?
एकदम ठिक छ।
ठिक छ होइन? हामी चाहिँ अहिले यता खल्डारतिर जाँदैछौँ। सो अनि त्यसपछि अहिले चाहिँ लगभग लगभग बेलुकाको त्यही 5:30 जति भइसकेको छ भने हामी ट्याक्कै यता खल्डाराको पुलबाट हिँडिरहेको छौँ। म किन बोलिरहेको छैन भन्दाखेरि चाहिँ सो अहिले चाहिँ यहाँतिर चाहिँ हल्का सानोतिनो खोला छ। अनि त्यसपछि त्यो खोलाले चाहिँ के हो, त्यो लास्टै हिलो छ क्या, त्यहाँ पर कोही मान्छे पनि छैन। अहिले बौद्ध घुमेर जाउँ न, बेलुका यस्तो बौद्ध सौद्ध घुमाएर जानुपर्छ अहिले। अनि त्यसपछि ट्याक्क अनि त्यसपछि खोला भएर चाहिँ मैले बनाइनँ, खासै बोलिनँ। मा नभाग न आइज, नाटक नगर। म कसले कसले के भन्छन्?
त्यो अस्ति ढोक्सी कुरा छैन।
आएको न फुत्त कुदिहाल्नु त्यहाँ अर्जित हो। ल सो त्यही नै हो। अनि हामी दुईजना जाँदै थियौँ। अब कुमार ब्रोको चाहिँ यता पसलतिर के कस्तो छ यताउता, अस्ति हल्का केही काम गडबड छ जस्तो लागिरहेको छ, ऊ जाँदिनँ भनिरहेको छ। अनि त्यसपछि हामी चाहिँ आज बेलुका चाहिँ ट्याक्कै यता बौद्धतिर चाहिँ के गर्ने रे भनिदिनु दाजु।
हामी एकदम माने घुमाउन आएको।
के त माने घुमाएर चाहिँ हल्का माइन्ड फ्रेस भएर चाहिँ हामी यता जानेवाला छौँ। अनि त्यसपछि एक दिन कुमार दाइ र मेरो चाहिँ अब एउटा दामी खालको भिडियो बनिनेवाला छ। सो हल्का त्यो मुकबाङ टाइपको हुनेवाला छ क्या फेरि हाम्रो, फेरि यतातिर होइन, फेरि जङ्गलतिर चाहिँ होइन त के हो?
त्यही हो, त्यही हो, त्यही हो। एकदम
यता अगाडितिर चाहिँ केही पनि देखिएको छैन, पुरा कुहिरो लागिरहेको छ है। अब दिउँसो भएको चाहिँ एकदम वाइल्ड दामी देखिन्थ्यो। अब कुमार दाईसँग केही कुरा बोल्दै हिँड्नु। भन्नु दाइ, तपाईँको के छ खबर?
भन्नु त अब म यहाँबाट
भन्नु भन्नु बोल्नु न।
यहाँबाट अब मलाई समस्या छ, यहाँनिर कसरी जाउँ भनेर समस्या छ होइन।
मलाई त्यो आइडिया थाहा भइसक्यो के गर्ने भन्दाखेरि टोपी खप्पै ओढ्ने, अनि चिन्दैन क्या, ता भागिदिने क्या। ल हामी चाहिँ अब यहाँ बौद्धको आसपास आइसकेका छौँ है। अनि त्यसपछि अब चाहिँ ट्याक्क मकैको सिजनहरू हुन लागिसक्यो। अनि त्यसपछि हामी यतातिर चाहिँ ट्याक्क यता पछि पछि अब सिजन भइसकेपछि मकै सकै भाँचेर च्याट्टा हान्नुपर्ने हुन्छ। के के हो?
एकदम राम्रो,
एकदम राम्रो हो भनेपछि अब यहाँतिर हामी ट्याक्क बौद्धमा आइसकेका छौँ। सो यो चाहिँ वानली वान गुम्देलको एउटा मात्रै यस्तो घुम्ने मानेहरू राखेको चाहिँ ठाउँ छ यहाँतिर चाहिँ च्याट्ट यस्तो देख्न सक्नुहुन्छ। र के देखिँदैन यार है, कुहिरो लगाएर यार।
कुहिरो लगाएर केही
तपाईँलाई आज तर ठिक छ है, कुहिरो लागेको बेला ट्याक्क भाग्नलाई। ल घुमाउनु न त, घुमाउनु भने ल। सट
छोडेर
त्यही हो। अब यहाँ कुमार दाइले म हल्का सडकको मानिसहरू घुमाउने हो। ओ माने त यहाँको बौद्ध चाहिँ एकदम वाइल्ड दामी खालको छ, तर दिउँसो खिच्यो भने चाहिँ एकदम खतरा आउनेवाला छ क्या होइन। तर यो चाहिँ हल्का हामी कुहिरो लागेको बेला आएर चाहिँ यस्तो भइरहेछ, ट्याक्क जस्तो देख्न सक्नुहुन्छ। तर एक दुईवटा अब यहाँको सिनेमेटिक टाइपको बनाउँछु है त। त्यही एक दुईवटा यस्तो सिनेमेटिक हानिसकेँ। अनि त्यस्तो सिनेमेटिक हानिसकेँ हो ल छिटो आइज। कस्तो सातो लाग्दो माया खालको ऐक्चुली यार, त्यो माथिबाट भागेर आइसकेको छ होइन। सो अनि त्यसपछि हल्का सिनेमेटिक हानिसकेपछि चाहिँ यतातिर आइसकेँ म। सो अहिले चाहिँ म कहाँ जानु लागिरहेको छु भन्दाखेरि चाहिँ ट्याक्क झोला सोला बोकेर चाहिँ म अहिले त दुध ल्याउने ठाउँतिर आइसकेको छु। चारवटा यस्तो भइरहेको छ कुहिरो मुस्लो लागेर ट्याक्क यहाँतिर एउटा ओल्ड पुरानो खालको स्काभेटर रहेछ। अनि त्यसपछि ट्याक्क हाम्रो एउटा डन पारामा परबाट एकजना मान्छे आइरहेछ, उसले तर झ्याप जस्तो देखिरहेछ है। ल अहिले खतरा इन्ट्री हान्नु पऱ्यो नि त नि, दामी पारामा आउनुपर्छ है।
दामी पारामा आइरहेको छु।
ल ओके ओके। ल अब एकजना मैले फेरि अर्को मान्छे भेटिसकेको छु। हेलो के छ मान दाइ?
ठिक छ।
कहाँ पुगिरहनु भयो त?
ड्युटी गर।
ड्युटी गर? कहाँ ड्युटी आज यता हो, यता हो तपाईँको ड्युटी? ल गुड नाइट दाइ। ल अब मैले हाम्रो यहाँ माने दाइसँग पनि हल्का यसो गफगाफ दिइसकेँ। अनि त्यसपछि
म यहाँ मेसिन चलाउँछु अब।
हो?
हो।
मिसिन चलाउने मान्छे तिमी हो?
म हो।
मैले जमानादेखि नै चलाएको थिएँ यो।
जमानादेखि हो।
हँ?
म चलाइरहेको छु।
हो?
पहिल्यैदेखि चलाइराखेको हो।
यो मिसिन?
यो मिसिन। म यहाँ आइरहेको छु अहिले कहाँ भन्दाखेरि
जास् जास् भन्नु।
गैर घरमा छु।
गैर घरमा होइन?
हो।
यो मिसिन तपाईँले चलाउने हो भनेपछि?
मै चलाउने हो। यो मै चलाउने हो।
ठिक छ, ठिक छ। यो कुन हो त? यो त के ट्र्याक्टर भन्ने यही होइन?
यो डोजर भन्छ।
यो डोजर?
डोजर, डोजरले भन्छ यसलाई। अर्को पनि हुन्छ एउटा।
स्यालर कति छ तपाईँको यो चलाउनु?
यो चलाउने अब यो बिग्रिरहेछ।
अहिले बिग्रेको छ?
यो बसिरहेछ।
ओके, ठिक छ। हो। ए बुढामा किन भागेको भन्दा तपाईँ यो मिसिन हेर्न आउनुभएको होला होइन त यहाँ?
म मिसिन
ल ठिक छ, ठिक छ, ठिक छ। हाम्रो कुमार बुढो चाहिँ यहाँतिर मिसिन सिसिन चलाउँदो रहेछ यो बुढो होइन। आजभोलि चाहिँ सिजन अफ भएर चाहिँ तपाईँले मिसिन नचलाएको होला होइन त?
हो।
ल ठिक छ, ठिक छ। अनि त्यसपछि हाम्रो कुमार ब्रोको चाहिँ अहिले यो सिजन अफ छ अरे, सो त्यही भएर चाहिँ यहाँतिर चाहिँ ट्याक्क मिसिन सिसिन उसले थन्काइरहेछ। अनि त्यसपछि अब चाहिँ अब म चाहिँ ठ्याक्क डेस्टिनेसनमा पुग्न लागिसकेँ हाम्रो पेम्बा सरको घरतिर। अनि त्यसपछि ट्याक्क यहाँतिर चाहिँ एउटा दामी खालको रुखहरू छ, सल्लाहको हो कि के हो यो? के को रुख हो केटा?
धुपी।
गुड गुड गुड, धुपीको रुख छ।
हो।
ओके ओके, ठिक छ ल।
मकैहरू यस्तो छन्।
अनि त्यसपछि घर चाहिँ यही हो। अब केटा के गर्दैछ फेरि दामी पारामा फेरि भिडियो हान्नु पर्ने हुन्छ, तर हल्का अँध्यारो अँध्यारो छ क्या।
भेन्डाको रुखहरू।
भेन्डाको ठिक छ है रुख? ल ठिक छ। यहाँबाट जाने बाटो पनि छ, तर यहाँतिर चाहिँ हामी एकदम चिप्लिनेवाला छौँ होइन त? ल त साँच्ची कहाँ कहाँ हराइस् त? एकछिन हराइस् त नि।
म माथि गएको।
कहाँ?
रिते घरमा गएको।
किन?
एकछिन गएको।
हो?
हो।
ल ठिक छ। केटोमा बाटोमा आउँदा आउँदा हराइदिएको योमा आखिर कहाँ गएको छ केटो भनेको रिते घरतिर गयो भन्छ। ठिकै छ। अनि त्यसपछि आजभोलि चाहिँ भ्लग नबनाएको धेरै भइसक्यो, भ्लग पनि हालिदिउँ भन्ने कुरा, कुहिरो मुस्लो लगाएर केही देखिँदैन है, त्यही नै हो। ल अब यतातिर जानुपर्ने हुन्छ हामी।
विनर सबै मैले काटेको हो।
कुन?
विनर।
के त रुखहरू त दामी हान्ला जस्तो छ यार कुमारले है। एक दुई शब्द जास् न त तेरो।
यो सबै
अलि यता डिलमा निस्केर भन्न आइज आइज। ल अब हाम्रो यहाँ कुमार सरले चाहिँ छोटो इन्ट्रोडक्सन दिनेवाला छ।
गरेर
यहाँ आइज न, यहाँ चाहिँ यहाँ ठिक।
ल।
अलि यस्तो गर्नु यार, अलिक
ल ल।
ल टिके भाइ, के छ त खबर? तिम्रो खबर ठिक छ? यहाँ मसँग भइसकेको छ टिके भाइ, होइन त?
आँखामा त के जाति?
के जाति? के जाति?
औषधि पो लायो।
औषधि लाएँ? सो मैले चाहिँ यहाँ टिके भाइसँग गफ गफ हान्दैछु होइन, क्यामेराम्यान चाहिँ कुमार दाइ छ है।
तपाईँको भन्ने लागेको?
हँ? के त? औषधि लाग्छ भने किन लाग्यो आँखामा तिम्रो चाहिँ?
जोसँग।
अँ?
अनि
भयो।